नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा विभिन्न देशहरूमा प्रचलित लोककथाहरू लिएर आएको छु। आशा छ आजका लोककथाहरू तपाईलाई मनपर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। लागौं आजको लागि पहिलो कथातर्फ। पहिलो कथा अनन्सी माकुराको कथा। यो पश्चिम अफ्रिकी लोककथा रहेको छ। जंगलको बीचमा हरियाली र रंगीन फूलहरूले सजिएको एउटा सानो गाउँ थियो। त्यहाँ विभिन्न जनावरहरू सँगसँगै बस्थे। तीमध्ये एक थिए अन्सरी माकुरा। अन्सरी सानो, कालो र चम्किलो आँखा भएको माकुरा थियो, तर उसको दिमाग ठूलो र चतुर थियो। उसलाई गाउँमा सबैले चिन्थे, किनभने उसले आफ्नो बुद्धिको प्रयोग गरेर जटिल समस्याहरू समाधान गर्थ्यो, तर कहिलेकाहीँ उसको चतुरता स्वार्थीपनमा पनि बदलिन्थ्यो। एक दिन गाउँमा खबर फैलियो कि आकाशका देवता न्यामेले जंगलमा एउटा ठूलो भोजको आयोजना गर्दैछन्। यो भोजमा सबै जनावरहरूलाई निम्तो गरिएको थियो, तर एउटा शर्त थियो। प्रत्येक जनावरले न्यामोका लागि एउटा कथा ल्याउनु पर्नेछ। ती कथाहरू सत्य, रोचक र नयाँ हुनुपर्नेछ। न्यामोले भने, जसले सबैभन्दा राम्रो कथा सुनाउँछ उसलाई म विशेष उपहार दिनेछु। अन्सारीले यो सुन्दा उसको दिमागमा चमक आयो। यो मेरो लागि अवसर हो, उसले सोच्यो। मेरो कथाले सबैलाई चकित पार्नेछ र म न्यामोको उपहार जित्नेछु। तर समस्या यो थियो कि अन्सारीलाई कुनै नयाँ कथा थाहा थिएन। उसले पुराना कथाहरू सुनाएर धेरै पटक गाउँलेहरूलाई मनोरञ्जन गरेको थियो, तर न्यामेलाई प्रभावित गर्न नयाँ र अनौठो कथा चाहिन्थ्यो। अन्सारीले जंगलमा घुम्न थाल्यो। उसले सोच्यो, मैले कसैको कथा चोर्न सक्थे, तर त्यो जोखिमपूर्ण छ। न्यामेले सबै कुरा थाहा पाउँछन्। मलाई यस्तो कथा चाहिन्छ जो कसैले कहिल्यै सुनेको छैन। त्यसैबेला उसले जंगलको बीचमा एउटा पुरानो रुख देख्यो, जसको फेदमा एउटा सानो गुफा थियो। गुफाबाट हल्का उज्यालो निस्किरहेको थियो। अन्सारी उत्सुक भयो। ऊ गुफातिर लम्कियो र भित्र पस्यो। गुफाभित्र एउटा बुढी हात्तीनी बसेकी थिए। उनको नाम थियो माताजी। माताजी जंगलकी सबैभन्दा बुद्धिमान प्राणी मानिन्थिन्। उनले जंगलका सबै कथाहरू, रहस्यहरू र इतिहासलाई आफ्नो मनमा संग्रह गरेकी थिइन्। अनन्सीले माताजीलाई देखेर मुस्कुरायो। यो मेरो मौका हो, उसले मनमा नै सोच्यो। नमस्ते माताजी, अनन्सीले मिठो स्वरमा भन्यो, म तपाईँको प्रशंसक हुँ। तपाईँको बुद्धिको बारेमा जंगलभरि चर्चा छ। म यहाँ एउटा सानो सहयोग माग्न आएको छु। माताजीले अनन्सीलाई शंकास्पद नजरले हेरिन्। के कुरा हो अनन्सी? तिमी त चतुर माकुरा हौ। तिमीलाई मेरो सहयोग किन चाहियो? अनन्सीले आफ्नो सबैभन्दा नम्र स्वरमा भन्यो, म न्यामोको भोजमा जाँदैछु। मलाई एउटा यस्तो कथा चाहिन्छ जसले सबैलाई चकित पारोस्। तपाईँले मलाई एउटा नयाँ कथा सुनाउनु भयो भने म तपाईँको नाम जंगलभरि फैलाउनेछु। माताजी हाँसिन्। उनको हाँसो गहिरो र मधुर थियो। अनन्सी, तिमी सधैँ यस्तै चाल खेल्छौ। म तिमीलाई कथा दिन सक्छु, तर त्यसको मूल्य छ। मूल्य? अनन्सीले सोध्यो। हो, माताजीले भनिन्, म तिमीलाई कथा दिन्छु, तर तिमीले मलाई जंगलको सबैभन्दा मिठो फल ल्याएर दिनुपर्छ। त्यो फल टाढाको पहाडमा पाइन्छ, जहाँ सर्पको राजा बासिलिङ्क बस्छ। अनन्सीको मनमा डर पैदा भयो। बासिलिस्क बस्छ। अनन्सीको मनमा डर पैदा भयो। बासिलिस्कको नाम सुन्दा जंगलका सबै जनावरहरू काँप्थे, तर अनन्सीले आफ्नो डर लुकायो र भन्यो, ठिक छ माताजी, म तपाईँको लागि त्यो फल ल्याउनेछु, तर कथा साँच्चै विशेष हुनुपर्छ। माताजीले मुस्कुराउँदै भनिन्, चिन्ता नगर अनन्सी, मेरो कथा यस्तो हुनेछ कि न्यामोले पनि ताली बजाउनेछन्। अनन्सी गुफाबाट बाहिर निस्कियो। उसको मनमा दुई कुरा घुमिरहेका थिए, माताजीको कथा र बासिलिस्कको डर। उसले जंगलको बाटो हुँदै पहाडतिर लाग्यो। बाटोमा उसले आफ्नो मित्र कछुवा टोटललाई भेट्यो। टोटल ढिलो हिँड्ने तर धेरै बुद्धिमान प्राणी थियो। कहाँ जाँदैछौ अनन्सी? टोटलले सोध्यो। अनन्सीले सबै कुरा बतायो। टोटलले गम्भीर भएर भन्यो, बासिलिस्कसँग सावधान हुनु। उसको आँखाले जंगलका सबैभन्दा बलियो जनावरलाई पनि पत्थर बनाइदिन्छ। अनन्सीले हाँस्दै भन्यो, चिन्ता नगर टोटल, मेरो दिमागले बासिलिस्कलाई पनि हराउनेछ। पहाडको फेदमा पुग्दा अनन्सीले एउटा ठूलो गुफा देख्यो। गुफाको ढोकामा बासिलिस्कको ठूलो मूर्ति थियो। अनन्सीले आफ्नो सानो शरीरलाई संकुचित पार्यो र गुफाभित्र पस्यो। भित्र बासिलिस्क सुतिरहेको थियो। उसको शरीर चम्किलो हरियो र रातो रंगको थियो र उसको आँखा बन्द थिए।
अनन्सीले गुफाको कुनामा एउटा रुख देख्यो जसमा सुनौलो फल झुन्डिरहेको थियो। यो सजिलो भयो, अनन्सीले मनमा नै सोच्यो। उसले आफ्नो जाल बुन्न थाल्यो र फलतिर लम्कियो, तर ठ्याक्कै त्यही बेला बसिलिस्कको आँखा खुल्यो। को यहाँ? बसिलिस्कको स्वर गर्जियो। अनन्सी तर्सियो, तर उसले आफूलाई सम्हाल्यो। म केवल एउटा सानो माकुरा हुँ। हे सर्पका राजा, म यहाँ तपाईँको प्रशंसा गर्न आएको हुँ। बसिलिस्क हाँस्यो। प्रशंसा? तिमी यहाँ मेरो फल चोर्न आएका हौ। अनन्सीले आफ्नो चतुर दिमाग प्रयोग गर्यो। होइन महाराज, मलाई फल चाहिएको हो, तर म तपाईँलाई एउटा सौदा प्रस्ताव गर्न चाहन्छु। यदि तपाईँले मलाई एउटा फल दिनुभयो भने म तपाईँलाई जंगलको सबैभन्दा ठूलो रहस्य बताउनेछु। बसिलिस्क उत्सुक भयो। के रहस्य? अनन्सीले भन्यो, म तपाईँलाई बताउँछु, तर पहिले मलाई फल दिनुहोस्। बसिलिस्कले फल टिपेर अनन्सीलाई दियो। अनन्सीले फल समात्यो र भन्यो, रहस्य यो हो कि जंगलको सबैभन्दा ठूलो शक्ति तपाईँको आँखामा छ, तर तपाईँले कहिल्यै आफैलाई ऐनामा हेर्नुहुन्न। यदि तपाईँले आफ्नो शक्ति देख्नुभयो भने तपाईँ अझ शक्तिशाली हुनुहुनेछ। बसिलिस्कले उत्साहमा आफ्नो नजिकैको चम्किलो ढुङ्गामा आफ्नो आँखा हेर्यो, तर उसको आफ्नै आँखाको शक्तिले उसलाई पत्थर बनाइदियो। अनन्सी हाँस्दै फल लिएर गुफाबाट भाग्यो। उसको मनमा विजयको उल्लास थियो। मैले बसिलिस्कलाई हराएँ, उसले सोच्यो। सुनौलो फल उसको सानो पन्जामा चम्किरहेको थियो। अब उसको अगाडि एउटै काम मात्र बाँकी थियो, माताजीलाई फल दिने र उनको विशेष कथा लिने। अनन्सी जंगलको बाटो हुँदै माताजीको गुफातिर फर्कियो। बाटोमा उसले फललाई बारम्बार हेर्यो। यो फल यति सुन्दर र मिठो गन्ध भएको थियो कि उसको मनमा लोभ जाग्यो। यो फल माताजीलाई दिनुको सट्टा मैले आफै खाए के हुन्छ र, उसले सोच्यो। तर तुरुन्तै उसलाई माताजीको बुद्धि र शक्तिको सम्झना आयो। हुँदैन, माताजीले थाहा पाइहाल्छिन्, मलाई उनको कथा चाहिन्छ। जब अनन्सी माताजीको गुफामा पुग्यो, माताजी पहिल्यै उसको पर्खाइमा थिइन्। उनको ठूलो आँखाहरू अनन्सीको हातमा भएको फलमा परे। लौ अनन्सी, माताजीले मुस्कुराउँदै भनिन्, तिमीले साँच्चै फल ल्याएछौ। मलाई विश्वास थिएन कि तिमी बसिलिस्कलाई हराउन सक्छौ। अनन्सीले गर्वका साथ फल माताजीलाई दियो। मैले तपाईँलाई भनेको थिएँ माताजी, मेरो चतुरताले सबैलाई जित्छ। अब कृपया मलाई एउटा कथा सुनाउनुहोस्। माताजीले फललाई आफ्नो सुँडले समातिन् र त्यसलाई सावधानीपूर्वक राखिन्। त्यसपछि उनले गहिरो सास लिइन् र भनिन्, ठिक छ अनन्सी, म तिमीलाई एउटा यस्तो कथा सुनाउँछु जुन जंगलमा कसैले कहिल्यै सुनेको छैन। यो कथा हो तारा र पृथ्वीको पहिलो सम्झौताको। अनन्सी उत्सुकताले कान ठाडो पारेर बस्यो। माताजीले कथा सुरु गरिन्। धेरै पहिले जब पृथ्वी र आकाश अलग अलग थिए, ताराहरू आकाशमा स्वतन्त्र रूपमा नाच्थे। तिनीहरूले पृथ्वीलाई माया गर्थे किनभने पृथ्वी हरियाली र जीवनले भरिएको थियो। तर पृथ्वी सधैँ अँध्यारोमा डुब्थे किनभने सूर्य र चन्द्रमाले मात्र उज्यालो दिन सक्थे। ताराहरूले पृथ्वीलाई रातमा पनि उज्यालो दिने निर्णय गर्यो। तर यो काम सजिलो थिएन। ताराहरूलाई पृथ्वीको नजिक आउनका लागि आकाशका देवता न्यामेको अनुमति चाहिन्थ्यो। न्यामेले भने, ताराहरू, यदि तिमीहरूले पृथ्वीलाई उज्यालो दिन्छौ भने तिमीहरूले आफ्नो स्वतन्त्रता गुमाउनुपर्छ। तिमीहरू सधैँ आकाशमा टाँगिनुपर्छ र कहिल्यै पृथ्वीमा हिँड्न पाउने छैनौ। ताराहरूले यो सम्झौता स्वीकार गरे। तिनीहरूले पृथ्वीको लागि आफ्नो स्वतन्त्रता त्यागे र रातको आकाशमा चम्किन थाले। यो सम्झौताको कारणले नै आज हामीले रातमा ताराहरू देख्छौं। तर यो कथाको रहस्य यो हो कि प्रत्येक ताराले आफ्नो मनमा पृथ्वीमा फर्कने सपना बोकेको छ। माताजीको कथा सकियो। अनन्सी मन्त्रमुग्ध भयो। यो कथा यति सुन्दर र अनौठो थियो कि उसलाई विश्वास भयो कि यसले न्यामेलाई प्रभावित पार्नेछ। धन्यवाद माताजी, अनन्सीले उत्साहमा भन्यो। यो कथा साँच्चै विशेष छ। तर माताजीले गम्भीर स्वरमा भनिन्, अनन्सी, यो कथा सुनाउनु सजिलो छैन। न्यामेले तिमीलाई यो कथा कसरी थाहा भयो भनेर सोध्नेछन्। तिमीले सत्य बोल्नुपर्छ, नत्र तिमीले उनको क्रोधको सामना गर्नुपर्नेछ। अनन्सीले हाँस्दै भन्यो, चिन्ता नगर्नुहोस् माताजी, म सबै कुरा सम्हाल्नेछु। तर उसको मनमा शङ्का थियो। उसले माताजीलाई धन्यवाद दियो र भोजको तयारी गर्न गाउँ फर्कियो। भोजको दिन आयो। जंगलको बीचमा ठूलो रुखमुनि न्यामेको लागि सुन्दर मण्डप सजाइएको थियो। रंगीन फूलहरू, मैनबत्तीहरू र फलफूलले मण्डप झिलिमिली थियो। जंगलका सबै जनावरहरू सिंह, चितुवा, कछुवा, खरायो र अन्य धेरै आआफ्ना कथा लिएर आएका थिए। अनन्सी पनि आफ्नो चम्किलो जालले सजिएको टोपी लगाएर भोजमा पुग्यो। न्यामे ठूलो र शक्तिशाली देखिन्थे। उनको आँखा आगो जस्तै चम्किन्थ्यो र उनको उपस्थितिले सबैलाई सम्मान गर्न बाध्य पार्थ्यो। उनले हात उठाएर भने, आज हामी कथाहरूको उत्सव मनाउँछौं।
प्रत्येक जनावरले आफ्नो कथा सुनाउनेछ र म सबैभन्दा राम्रो कथालाई पुरस्कृत गर्नेछु। एक एक गरेर जनावरहरूले आफ्ना कथाहरू सुनाए। सिंहले युद्धको कथा सुनायो, चितुवाले शिकारको कथा सुनायो र खरायोले हाँस उठ्दो साहसिक कथा सुनायो। सबै कथाहरू रोचक थिए, तर कुनै पनि कथा यति अनौठो थिएन कि न्यामेलाई चकित पारोस्। अन्तमा अनन्सीको पालो आयो। उनले मण्डपको बीचमा उभिएर भने, हे न्यामे, म तपाईँलाई एउटा यस्तो कथा सुनाउँछु जुन तपाईँले कहिल्यै सुन्नु भएको छैन। यो कथा हो तारा र पृथ्वीको पहिलो सम्झौताको। अनन्सीले माताजीको कथाका शब्द शब्द सुनायो। उसको स्वर यति मधुर र भावनात्मक थियो कि सबै जनावरहरू मन्त्रमुग्ध भए। जब उसले कथा सकायो, मण्डपमा सन्नाटा छायो। न्यामेले गहिरो सास लिएर भने, अनन्सी, यो कथा साँच्चै अनौठो छ, तर मलाई एउटा कुरा बताऊ, तिमीले यो कथा कहाँबाट पायो? अनन्सीको मनमा डर पैदा भयो। उसलाई माताजीको चेतावनी सम्झना आयो, तर उसको चतुर दिमागले फेरि काम गर्यो। हे न्यामे, उसले भन्यो, यो कथा मलाई जंगलको बुद्धिमान हात्तीनी माताजीले सुनाउनु भयो। मैले उनको लागि बासिलिसको गुफाबाट सुनौलो फल ल्याएँ र उनले मलाई यो कथा उपहार स्वरूप दिनुभयो। न्यामेले अनन्सीलाई गहिरो नजरले हेर्यो। त्यसपछि उनले मुस्कुराएर भने, अनन्सी, तिमीले सत्य बोलेका छौ। यो कथा साँच्चै विशेष छ र तिमीले यो कथा पाउनका लागि गरेको साहस र चतुरताको म कदर गर्छु। तिमी नै आजको विजेता हौ। न्यामेले अनन्सीलाई एउटा चम्किलो तारा दियो। यो तारा यति सुन्दर थियो कि यो रातमा पनि उज्यालो चम्कन्थ्यो। न्यामेले भन्यो, यो ताराले तिमीलाई सधैँ सही बाटो देखाउनेछ, तर याद राख अनन्सी, चतुरता तिम्रो शक्ति हो, तर इमान्दारीले मात्र तिमीलाई साँचो सम्मान दिन्छ। अनन्सीले तारा लिएर गर्वका साथ गाउँ फर्कियो। उसको कथा जंगलभरि फैलियो र सबैले उसको चतुरता र साहसको प्रशंसा गरे। तर अनन्सीले मनमा नै सोच्यो, यो तारा मेरो चतुरताको लागि हो, तर माताजीको बुद्धि र न्यामेको इमान्दारीले यो सम्भव भयो। यो कथाले अनन्सी माकुरालाई जंगलको सबैभन्दा चतुर प्राणीको रूपमा स्थापित गर्यो। तर यो कथाले यो पनि सिकायो कि चतुरता मात्र पर्याप्त छैन, इमान्दारी र सहयोगले मात्र साँचो सफलता प्राप्त हुन्छ। अनन्सीको कथा आज पनि जंगलमा सुनिन्छ र हरेक पटक यो कथा सुनाउँदा ताराहरू आकाशमा झनै चम्किन्छन्। लागौं अर्को लोककथातर्फ। यो जापानी लोककथा रहेको छ। कथाको शीर्षक बाँस काट्नेको कथा। धेरै वर्ष अघि जापानको एउटा सानो गाउँमा पहाडहरूले घेरिएको र हरियाली बाँसको जंगलले सजिएको ठाउँमा एक वृद्ध बाँस काट्ने र उनकी पत्नी बस्थे। उसको नाम थियो ताकेतोरी र उनकी पत्नी मियाको। ताकेतोरी एक मेहनती र इमान्दार व्यक्ति थिए जो दिनभर बाँस काट्थे र त्यसबाट टोकरी, भाँडाकुँडा र अन्य सामान बनाएर बेच्ने गर्थे। तिनीहरूको जीवन साधारण थियो, तर तिनीहरू सन्तुष्ट थिए। तिनीहरूको एउटै दुःख थियो, तिनीहरूलाई सन्तान थिएन। एउटा साँझ ताकेतोरी बाँसको जंगलमा काम गरिरहेको थियो। घाम डुबिसकेको थियो र जंगलमा चन्द्रमाको उज्यालो फैलिएको थियो। अचानक उनले एउटा अनौठो दृश्य देखे। एउटा बाँसको टुसामा सुनौलो उज्यालो चम्किरहेको थियो, जस्तो कि त्यसभित्र कुनै जादु लुकेको होस्। ताकेतोरी उत्सुक भए। उनले सावधानीपूर्वक त्यो बाँस काटे। जब बाँस फुट्यो, उनको आश्चर्यको सीमा रहेन। बाँसभित्र एउटी सानो सुन्दर कन्या बसेकी थिए, जसको अनुहार चन्द्रमा जस्तै चम्किलो थियो। यो कुन चमत्कार हो, ताकेतोरीले मनमा नै सोचे। उनले सावधानीपूर्वक त्यो सानो कन्यालाई आफ्नो हातमा लिए र घरतिर लागे। मियाकोलाई देखाउँदा उनको आँखामा आँसु झरे। यो त स्वर्गबाट आएकी हाम्री छोरी हो, मियाकोले भनिन्। तिनीहरूले त्यस कन्याको नाम राखे कागुया, जसको अर्थ हो चम्किलो रात। कागुया असाधारण रूपमा छिटो बढ्न थालिन्। केही महिनामै उनी एउटी सुन्दर युवती बनिन्। उनको सौन्दर्य यति मोहक थियो कि गाउँभरि उनको चर्चा फैलियो। ताकेतोरी र मियाकोले कागुयालाई आफ्नी छोरीको रूपमा माया गरे, तर तिनीहरूलाई यो पनि थाहा थियो कि कागुया सामान्य मानव होइनन्। उनको आँखामा सधैँ एक गहिरो उदासी हुन्थ्यो, जस्तो कि उनी कुनै टाढाको संसारलाई सम्झिरहेकी थिइन्। कागुयाको सौन्दर्यको खबर गाउँबाट टाढा टाढासम्म फैलियो। धेरै युवकहरू उनलाई भेट्न र उनको हात माग्न ताकेतोरीको घरमा आउन थाले, तर कागुयाले कसैलाई पनि स्वीकार गरिनन्। उनले भन्थिन्, मेरो हृदय यहाँको होइन, म यहाँ केवल केही समयको लागि छु। एक दिन सम्राटका दरबारबाट पनि कागुयाको खबर पुग्यो। सम्राटले कागुयालाई भेट्ने इच्छा व्यक्त गरे। ताकेतोरी र मियाको डराए, किनभने सम्राटको आदेशलाई अस्वीकार गर्नु असम्भव थियो। तर कागुयाले शान्त स्वरमा भनिन्, म सम्राटलाई भेट्नेछु, तर मेरो जवाफ उही हुनेछ।
जब सम्राट कागुयालाई भेट्न आए, उनको सौन्दर्य र बुद्धिमत्ताले उनी मन्त्रमुग्ध भए। उनले कागुयालाई आफ्नी रानी बनाउने प्रस्ताव राखे, तर कागुयाले नम्रतापूर्वक अस्वीकार गरिन्। महान सम्राट, उनले भनिन्, तपाईको माया मेरो लागि सम्मानको कुरा हो, तर म यहाँ सधैँ रहन सक्दिन। मेरो घर टाढा छ, चन्द्रमाको संसारमा। सम्राटले यो कुरा सुनेर आश्चर्यमा परे, तर उनले कागुयाको इच्छालाई सम्मान गरे। यद्यपि उनले कागुयालाई आफ्नो बनाउने इच्छा त्यागेनन्। यसैबीच पाँचजना धनी र शक्तिशाली युवकहरूले कागुयाको हात माग्न ताकोतोरीको घरमा आए। यिनीहरू सबैले कागुयालाई प्रभावित गर्न खोजे। कागुयाले तिनीहरूलाई एउटा असम्भव चुनौती दिइन्। उनले भनिन्, जसले मलाई साँचो माया गर्छ उसले मेरो लागि यी पाँच चीजहरू ल्याउनु पर्छ। बुद्धको पवित्र कचौरा, स्वर्गको रुखको हाँगा, ड्रागनको टाउकोमा भएको मणि, समुद्रको गहिराईबाट चम्किलो शङ्ख र आगोको रथमा बनेको रेशम। यी चीजहरू ल्याउन असम्भव थियो, तर पाँचैजना युवकहरूले चुनौती स्वीकार गरे। कागुया जान्थिन् कि यी कार्यहरूले तिनीहरूको साँचो मनाशय प्रकट गर्नेछ। पहिलो युवक, जसको नाम थियो इसिजुकी, ले बुद्धको पवित्र कचौरा ल्याउने कोसिस गरे। उनले मन्दिर मन्दिर घुमे, तर कुनै पनि कचौरा साँचो थिएन। अन्तमा उनले एउटा नक्कली कचौरा बनाएर कागुयालाई दिए। कागुयाले त्यो कचौरा हेरिन् र मुस्कुराउँदै भनिन्, यो कचौरा झुटले भरिएको छ, तिम्रो मन पनि त्यस्तै छ। इसिजुकी लज्जित भएर फर्किए। दोस्रो युवक, जसको नाम अवे थियो, उसले स्वर्गको रुखको हाँगा ल्याउने कोसिस गरे। उनले सुन र चाँदीले बनेको नक्कली हाँगा बनाए, तर जब कागुयाले त्यो हाँगा हेरिन्, उनले भनिन्, यो हाँगामा स्वर्गको सुगन्ध छैन, तिमीले मलाई धोका दिन खोज्यौ। अवे पनि लज्जित भएर गए। तेस्रो, चौथो र पाँचौं युवकहरूले पनि आफ्नो खोजमा असफल भए। कसैले ड्रागनको मणि ल्याउन सकेन, कसैले चम्किलो शङ्ख फेला पार्न सकेन र कसैले आगोको रथको रेशम बनाउन सकेन। कागुयाले तिनीहरू सबैलाई फर्काइदिन्। समय बित्दै गयो। कागुयाको उदासी झन गहिरियो। एक रात पूर्णिमाको उज्यालोमा उनले ताकोतोरी र मियाकोलाई बोलाएर भनिन्, मेरो समय यहाँ सकिँदैछ। चन्द्रमाको संसारबाट मेरो लागि सन्देशवाहक आउँदैछ, मलाई फर्कनै पर्छ। ताकोतोरी र मियाको रोए, हामीले तिमीहरूलाई छोरीको रूपमा पाएका छौँ, कसरी तिमीलाई जान दिन सक्छौँ? तिनीहरूले भने। कागुयाले पनि आँसु झारिन् र भनिन्, तपाईँले मलाई जति माया दिनुभयो त्यो म कहिल्यै बिर्सने छैन, तर मेरो साँचो घर चन्द्रमामा छ। सम्राटलाई यो खबर पुग्यो। उनले कागुयालाई रोक्न सैनिकहरू पठाए, तर जब पूर्णिमाको रात आयो, आकाशबाट चम्किलो उज्यालोको रथ ओर्लियो। चन्द्रमाका सन्देशवाहकहरूले कागुयालाई स्वागत गरे। कागुयाले आफ्ना बाबुआमालाई अंगालो हालेर बिदा मागिन्। उनले एउटा पत्र सम्राटलाई पठाइन्, जसमा लेखिएको थियो, तपाईँको माया मेरो लागि अमूल्य थियो, तर म चन्द्रमाकी छोरी हुँ, मलाई सम्झनुहोस्। चन्द्रमाको रथ आकाशमा हरायो र कागुया सधैँका लागि गायब भइन्। ताकोतोरी र मियाकोले उनको सम्झनामा बाँसको जंगलमा एउटा सानो मन्दिर बनाए। गाउँलेहरू भन्छन्, पूर्णिमाको रातमा कागुयाको उज्यालो अझै पनि बाँसको जंगलमा चम्किन्छ। ताकोतोरी र मियाको मन भारी भयो। तिनीहरूको सानो झोपडी, जुन पहिले कागुयाको हाँसो र उज्यालोले भरिएको थियो, अब सुनसान लाग्थ्यो। ताकोतोरीले आफ्नो बाँस काट्ने काम छाडिदिए, किनभने प्रत्येक बाँसको टुसाले उनलाई कागुयाको सम्झना दिलाउँथ्यो। मियाको दिनभरि कागुयाले छोडेको सानो रेशमको रुमाल हातमा लिएर बस्न थालिन्। गाउँलेहरूले ताकोतोरी र मियाकोलाई सान्त्वना दिन खोजे। कागुया स्वर्गकी कन्या थिइन्, तिनीहरूले भन्थे। उनी यहाँ तपाईहरूलाई माया गर्न मात्र आएकी थिइन्। तर यी शब्दहरूले तिनीहरूको मनको दुःख कम गर्न सकेन। यसैबीच सम्राटले कागुयाको पत्र पाए। पत्रमा कागुयाले लेखेकी थिइन्, हे महान सम्राट, तपाईँको माया मेरो लागि अमूल्य थियो, तर म चन्द्रमाकी छोरी हुँ र मेरो नियति मलाई त्यहाँ फर्कन बाध्य बनाउँछ। मलाई माफ गर्नुहोस् र यो अमरताको औषधि राख्नुहोस्। यो तपाईँलाई चन्द्रमाबाट मेरो अन्तिम उपहार हो। पत्रसँगै एउटा सानो सुनौलो भाँडा थियो, जसमा चम्किलो तरल पदार्थ थियो। सम्राटको मन पनि भारी भयो। उनले कागुयालाई सधैँ माया गर्थे र उनको विदाईले उनलाई गहिरो चोट पुर्याएको थियो। उनले अमरताको औषधिलाई हेरिरहे, तर उनको मनमा कुनै इच्छा जागेन। यदि म अमर भए भने कागुयाको सम्झनाले मलाई सधैँ सताउनेछ, उनले सोचे। मलाई यो औषधि चाहिँदैन। सम्राटले आफ्ना विश्वासपात्र सैनिकहरूलाई बोलाएर भने, यो अमरताको औषधिलाई जापानको सबैभन्दा अग्लो पहाड फुजी पर्वतमा लगेर जलाउनु। म चाहन्छु कि कागुयाको यो उपहार चन्द्रमासम्म पुगोस्, ताकि उनले थाहा पाउन् कि मैले उनको मायालाई सधैँ सम्मान गरे।
सैनिकहरूले सम्राटको आदेश पालना गरे। तिनीहरू फुजी पर्वतको टुप्पोमा पुगे र अमरताको औषधिलाई आगोमा जलाए। जब औषधि जल्यो, त्यसबाट निस्केको धुवाँ आकाशतिर उड्यो र त्यो धुवाँ यति सुन्दर र चम्किलो थियो कि गाउँलेहरूले टाढाबाट यो दृश्य हेरे। त्यस दिनदेखि फुजी पर्वतलाई अमरताको पहाड पनि भन्न थालियो, किनभने त्यहाँ कागुयाको अन्तिम उपहार जलेको थियो। ताकोतोरी र मियाकोले कागुयाको विदाईलाई स्वीकार गर्न समय लाग्यो, तर एक रात पूर्णिमाको उज्यालोमा तिनीहरूले बाँसको जंगलमा एउटा अनौठो दृश्य देखे। जंगलका बाँसहरू हल्का हल्का चम्किरहेका थिए, जस्तो कि कागुयाको उज्यालो तिनीहरूभित्र बाँकी थियो। ताकोतोरीले मियाकोलाई अँगालो हालेर भने, कागुया हामीलाई छोडेर गएकी छैनन्। उनी चन्द्रमामा छिन्, तर उनको माया यो जंगलमा सधैँ रहनेछ। तिनीहरूले कागुयाको सम्झनामा बाँसको जंगलमा एउटा सानो मन्दिर बनाए। यो मन्दिर साधारण थियो, तर त्यहाँ प्रत्येक पूर्णिमाको रातमा गाउँलेहरू भेला हुन्थे र कागुयाको कथा सुनाउँथे। तिनीहरू भन्थे, कागुया चन्द्रमाकी राजकुमारी थिइन् जो पृथ्वीमा माया सिक्न आएकी थिइन्। उनले हामीलाई सिकाइन् कि साँचो माया कहिल्यै हराउँदैन, चाहे व्यक्ति टाढा भए पनि। समय बित्दै गयो र कागुयाको कथा जापानभरि फैलियो। गाउँलेहरूले फुजी पर्वतको धुवालाई हेर्दै कागुयालाई सम्झन्थे। कथाकारहरूले उनको कथालाई गीत र नाटकमा बदलिदिए। प्रत्येक पूर्णिमाको रातमा जब चन्द्रमा आकाशमा चम्किन्थ्यो, मानिसहरूले कागुयालाई सम्झन्थे र उनको सौन्दर्य र मायाको प्रशंसा गर्थे। दर्शक तथा श्रोतावृन्द, यो कथा के कस्तो लाग्यो? लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक बाँदर राजा सुन वुकोङको कथा। यो कथा चिनिया लोककथा the monkey किङमा आधारित कथा रहेको छ। धेरै वर्षअघि चीनको एउटा जादुमय ठाउँ फलफूलको पहाडमा एउटा अनौठो चट्टान उभिएको थियो। यो चट्टान साधारण ढुङ्गा थिएन। यो आकाशको बिजुली, पृथ्वीको ताप र ताराहरूको उज्यालोले बनेको थियो। वर्षौंसम्म यो चट्टानले सूर्यको ताप र चन्द्रमाको शीतलता सोसिरह्यो। एक रात जब आकाशमा ठूलो आँधी र बिजुलीले कड्कियो, चट्टान फुट्यो। त्यसबाट एउटा बाँदर जन्मियो, जसको आँखाबाट सुनौलो उज्यालो निस्कन्थ्यो र जसको हाँसोले पहाडहरू गुन्जिन्थे। यो बाँदरको जन्मले फलफूलको पहाडमा उत्सवको माहौल बनायो। बाँदरहरूले उसलाई आफ्नो राजा चुने र उसको नाम राखे सुन वुकोङ, अर्थात् बुद्धिको बाँदर। सुन वुकोङ सानैदेखि फरक थियो। उसको शरीर सानो भए पनि उसको साहस र चतुरता ठूलो थियो। ऊ दिनभरि बाँदरहरूसँग रमाइलो गर्थ्यो। तिनीहरू फलफूलको पहाडमा रुखहरूमा चढ्थे, झरनामा पौडी खेल्थे र रातमा ताराहरूलाई गन्थे। सुन वुकोङलाई आफ्ना मित्रहरूको हाँसो र साथ मन पर्थ्यो, तर उसको मनमा सधैँ एउटा गहिरो प्रश्न थियो, म को हुँ? मेरो जीवनको उद्देश्य के हो? फलफूलको पहाडमा बाँदरहरूको जीवन रमाइलो थियो, तर सुन वुकोङलाई यो पर्याप्त लागेन। एक दिन जब तिनीहरू झरनाको छेउमा खेलिरहेका थिए, सुन वुकोङले झरनाको पछाडि एउटा लुकेको गुफा देख्यो। गुफाको प्रवेशद्वार पानीले ढाकिएको थियो र कुनै पनि बाँदरले त्यहाँ पस्ने हिम्मत गरेका थिएनन्। सुन वुकोङले आफ्ना मित्रहरूलाई चुनौती दियो, जो यो गुफामा पसेर बाहिर निस्कन सक्छ ऊ हाम्रो साँचो राजा हुनेछ। बाँदरहरू डरले काँपे, तर सुन वुकोङको आँखामा निर्भीकता थियो। ऊ झरनाको चिसो पानीमा हाम फाल्यो र गुफाभित्र पस्यो। भित्र उसले एउटा विशाल र सुन्दर गुफा फेला पार्यो। गुफाको भित्तामा अनौठा चित्रहरू र ढुङ्गाका मूर्तिहरू थिए, जस्तो कि यो कुनै प्राचीन मन्दिर होस्। गुफामा फलफूलहरूका रुखहरू र चम्किलो पानीको तलाउ पनि थियो। सुन वुकोङ फर्कियो र आफ्ना मित्रहरूलाई गुफामा ल्यायो। यो गुफा बाँदरहरूको नयाँ घर बन्यो र सुन वुकोङलाई सबैले साँचो राजाको रूपमा सम्मान गरे। सुन वुकोङको मनमा सधैँ नयाँ कुरा सिक्ने उत्साह थियो, तर जब उसले आफ्ना बाँदर मित्रहरू बुढो भएको र मरेको देख्यो, उसलाई जीवनको क्षणिकता महसुस भयो। म अमर हुन चाहन्छु, उसले सोच्यो। मलाई मृत्युको डरबाट मुक्ति चाहिएको छ। उसले जंगलका बुद्धिमान सन्तहरू र ताओका गुरुहरूको बारेमा सुनेको थियो। त्यसैले उसले आफ्ना मित्रहरूलाई विदा गर्यो र अमरताको रहस्य खोज्न यात्रामा निस्कियो। सुन वुकोङले पहाडहरू पार गर्यो, नदीहरू तर्यो र जंगलहरूतिर भौतारियो। अन्तमा ऊ एउटा टाढाको गुफामा पुग्यो, जहाँ महान गुरु सुबोधि बस्थे। सुबोधि ताओका महान गुरु थिए, जसले प्रकृतिको रहस्य र जादुको कला बुझ्थे। सुन वुकोङले सुबोधिको अगाडि झुकेर भने, हे गुरु, मलाई अमरताको कला सिकाउनुहोस्, म तपाईँको शिष्य बन्न चाहन्छु। सुबोधिले सुन वुकोङको चम्किलो आँखा र जिद्दी स्वभाव देखे। उनले सोचे, यो बाँदरमा ठूलो सम्भावना छ, तर यसको घमण्डले यसलाई विनाश पनि गर्न सक्छ। तैपनि उनले सुन वुकोङलाई शिष्यको रूपमा स्वीकार गरे। सुबोधिले सुन वुकोङलाई ताओको शिक्षा, ध्यान, जादु र युद्धकला सिकाए। सुन वुकोङले छिट्टै 72 प्रकारका परिवर्तन सिक्यो, जसले उसलाई चरा, माछा, रुख वा ढुङ्गाको रूपमा बदल्न सक्थ्यो। उसले बादलमा उठ्ने कला सिक्यो, जसले उसलाई एक क्षणमा हजारौं माइल यात्रा गर्न सक्थ्यो। उसले जादुको लट्ठी पनि प्राप्त गर्यो, जुन उसले आफ्नो इच्छा अनुसार ठूलो वा सानो बनाउन सक्थ्यो। यो लट्ठी उसको सबैभन्दा ठूलो हतियार बन्यो। तर सुन वुकोङको घमण्ड पनि बढ्दै गयो। एक दिन उसले आफ्ना साथी शिष्यहरूलाई आफ्नो जादु देखायो, जुन सुबुधीलाई मन परेन। सुबुधीले चेतावनी दिए, सुन वुकोङ, तिम्रो शक्ति ठूलो छ, तर यदि तिमीले विनम्रता सिकेनौ भने यो शक्तिले तिमीलाई विनाश गर्नेछ। सुन वुकोङले गुरुको कुरा सुने, तर उसको मनमा आफ्नो शक्तिको गर्व थियो। उसले सुबोधीलाई बिदा माग्यो र फलफूलको पहाड फर्कियो। सुन वुकोङको शक्ति र ख्याति स्वर्गमा पुग्यो। जेड सम्राट स्वर्गका राजाले सुन वुकोङलाई निमन्त्रणा राख्न चाहन्थे। तिनीहरूले उसलाई स्वर्गमा बोलाए र स्वर्गको खोङसालको रक्षक बनाए। सुन वुकोङलाई यो पद सानो र अपमानजनक लाग्यो। जब उसलाई थाहा भयो कि स्वर्गका देवताहरूले उसलाई हल्का रूपमा लिन्छन्, उसको क्रोध भड्कियो। म बाँदर राजा हुँ, मलाई यो सानो कामको लागि किन बोलाएको? ऊ गर्जियो। उसले स्वर्गको महलमा उत्पात मचायो। उसले स्वर्गको अमरताको आँप चोर्यो, जसले खानेलाई अमर बनाउँथ्यो। उसले स्वर्गको शाही भोजमा गएर सबै अमृत पियो। उसले आफ्नो जादुको लट्ठीले महलका ढोकाहरू भत्कायो र स्वर्गका सैनिकहरूलाई हरायो। अन्तमा उसले आफूलाई महान सन्त स्वर्गको बराबर घोषणा गर्यो। जेड सम्राट क्रोधित भए। तिनीहरूले आफ्ना शक्तिशाली सैनिकहरू र देवताहरूलाई सुन वुकोङलाई पक्रन पठाए, तर सुन वुकोङले 72 परिवर्तन र जादुको लट्ठीले सबैलाई सजिलै हरायो। उसले स्वर्गको सेनालाई हाँसोको पात्र बनायो। स्वर्गका देवताहरू डरले काँपे, किनभने कसैले पनि यो बाँदरलाई रोक्न सकिरहेका थिएनन्। अन्त्यमा जेड सम्राटले बुद्धलाई सहयोग मागे। बुद्ध शान्त र बुद्धिमान थिए। तिनीहरूले सुन वुकोङलाई भेटे र एउटा चुनौती दिए। सुन वुकोङ, यदि तिमी मेरो हातको कुनामा उफ्रेर बाहिर निस्कन सक्यौ भने म तिमीलाई स्वर्गको राजा बनाउनेछु। सुन वुकोङले यो चुनौती सजिलो ठाने। उसले आफ्नो बादलमा उफ्रियो र संसारको अन्तिम कुनासम्म पुग्यो। त्यहाँ उसले 5वटा ठूलो खम्बा देखियो। उसले ती खम्बाहरूमा आफ्नो नाम लेख्यो र फर्कियो। मैले जिते, उसले बुद्धलाई गर्वका साथ भन्यो। तर बुद्धले आफ्नो हात खोले र सुन वुकोङले देख्यो कि ती 5 खम्बाहरू बुद्धका औंला थिए। उसले बुद्धको हातको नाडीभन्दा बाहिर निस्कन सकेको थिएन। बुद्धले शान्त स्वरमा भने, सुन वुकोङ, तिम्रो शक्ति ठूलो छ, तर तिमीले आफ्नो घमण्डलाई नियन्त्रण गर्न सिक्नुपर्छ। त्यसपछि बुद्धले सुन वुकोङलाई 5 तत्त्वको पहाडमुनि थुनिदिए। पहाड यति भारी थियो कि सुन वुकोङले हल्लाउन पनि सकेन। जबसम्म तिमीले आफ्नो गल्ती बुझ्दैनौ, तिमी यहाँबाट निस्कन सक्ने छैनौ, बुद्धले भने। सुन वुकोङ पहाडमुनि थुनियो र उसको विद्रोह समाप्त भयो। 500 वर्षसम्म सुन वुकोङ पहाडमुनि थुनियो। उसको क्रोध र घमण्ड बिस्तारै कम भयो। पहाडको अँध्यारो र एकान्तले उसलाई आफ्नो गल्तीहरू सम्झायो। उसले आफ्नो मित्रहरू, फलफूलको पहाड र स्वतन्त्रताको सम्झना गर्यो। उसलाई थाहा भयो कि उसको शक्तिले उसलाई स्वर्गसम्म पुर्यायो, तर उसको घमण्डले उसलाई पहाडमुनि थुनायो। एक दिन एउटा भिक्षु ताङ सानजाङ त्यो पहाडको नजिकै आए। तान सानजाङ पवित्र बौद्ध ग्रन्थहरू लिन पश्चिमको यात्रामा थिए। बुद्धले ताङलाई सुन वुकोङलाई मुक्त गर्न आदेश दिए, तर एउटा शर्त थियो। सुन वुकोङले तानसाङको रक्षा गर्नुपर्नेछ। तानसाङ शान्त र दयालु भिक्षु थिए, तर उनको यात्रा खतरनाक थियो। ताङले पहाडको अगाडि पुगेर प्रार्थना गरे। पहाड हल्लियो र सुन वुकोङ बाहिर निस्कियो। उसको शरीर कमजोर थियो, तर उसको आँखामा अझै चमक थियो। मलाई मुक्त गरेकोमा धन्यवाद, सुन वुकोङले भने, तर मलाई किन यो कमजोर भिक्षुको रक्षा गर्नुपर्छ? ताङले मुस्कुराएर भने, सुन वुकोङ, तिम्रो शक्ति ठूलो छ, तर तिमीले साँचो बुद्धिको बाटो पछ्याउनुपर्छ। यदि तिमी मेरो साथमा आउँछौ भने तिमीले साँचो मुक्ति पाउनेछौ। ताङले सुन वुकोङलाई एउटा जादुको टोपी लगाइदियो, जसले उसलाई नियन्त्रण गर्थ्यो। यदि सुन वुकोङले ताङको कुरा मानेन भने टोपीले उसको टाउको कसिन्थ्यो। सुन वुकोङ तान साङजाङको यात्रामा सामेल भयो। तिनीहरूसँग दुई अन्य साथीहरू थिए, चुइपाची, एक सुँगुर जस्तो प्राणी जो खाने र रमाइलो गर्न मन पराउँथ्यो, र सावुजिङ, एक रेतको भिक्षु जो बलियो र शान्त थियो। यो समूहले पश्चिमको यात्रामा धेरै राक्षसहरू, जादु र खतराको सामना गर्यो। सुन वुकोङको शक्ति र चतुरताले तिनीहरूलाई धेरै पटक बचायो। एकपटक तिनीहरूले एउटा राक्षस राजालाई भेटे, जसले ताङलाई खान चाहन्थ्यो। सुन वुकोङले आफ्नो 72 परिवर्तन प्रयोग गरेर राक्षसलाई धोका दियो र ताङलाई बचायो।
अर्को पटक तिनीहरू आगोको पहाडमा पुगे, जहाँ सुन वुकोङले आफ्नो जादुको लट्ठीले आगोलाई नियन्त्रण गर्यो। तर सुन वुकोङको जिद्दीपनले कहिलेकाहीँ समस्याहरू पनि निम्तायो। एकपटक उसले ताङको कुरा मानेन र एउटा गाउँमा उत्पात मचायो। ताङले जादुको टोपी प्रयोग गरेर उसलाई सजाय दियो। सुन वुकोङ क्रोधित भयो, तर बिस्तारै उसले ताङको दयालुता र बुद्धिको सम्मान गर्न थाल्यो। उसले बुझ्यो कि साँचो शक्ति केवल युद्धमा होइन, मित्रता, धैर्य र कर्तव्यमा पनि हुन्छ। लामो र कठिन यात्रापछि ताङ साङजाम र उनको समूह पश्चिमको बुद्धको मन्दिरमा पुगे। तिनीहरूले पवित्र बौद्ध ग्रन्थहरू प्राप्त गरे। सुन वुकोङले आफ्नो यात्रामा धेरै कुरा सिकेको थियो। उसको घमण्ड हराएर गएको थियो र उसले बुद्धिको साँचो अर्थ बुझ्यो। उसले ताङ, चुई, पाची र सावुजिङको मित्रताको मूल्य बुझ्यो। बुद्धले सुन वुकोङलाई सम्मान गरे र उसलाई विजय युद्ध बुद्धको उपाधि दिए। सुन वुकोङ अब केवल बाँदर राजा थिएन, ऊ एक बुद्धिमान, दयालु र सम्मानित प्राणी थियो। उसले फलफूलको पहाडमा आफ्ना बाँदर मित्रहरूलाई भेट्न फर्कियो। जब उसले आफ्नो पुरानो गुफा र झरना देख्यो, उसको मनमा शान्ति र सन्तुष्टि थियो। सुन वुकोङको कथा चीनभरि फैलियो। गाउँलेहरूले उसको साहस र चतुरताको कथा सुनाउँथे। तिनीहरूले उसको विद्रोह, उसको सजाय र अन्तमा उसको परिवर्तनको कथा सम्झन्थे। सुन वुकोङ केवल एउटा बाँदर राजा थिएन, ऊ एक प्रतीक बन्यो, शक्ति, बुद्धि र आत्मा परिवर्तनको प्रतीक। दर्शक तथा श्रोतावृन्द, आजको लागि तीनवटा लोककथाहरू सकिएका छन्। तपाईलाई आजका लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।